नमस्कार है सर।
नमस्कार सर, नमस्कार।
आज हजुरको यो घरबारी बगैँचामा घुम्दै आइपुगिएछ सर। यो घरबारी बगैँचा यो हामी नेपालीको लागि किन महत्त्वपूर्ण छ जस्तो लाग्छ? हजुर त कृषि सम्बन्धी राम्रो जानकारी भएको प्राविधिक मध्येमा पर्नुहुन्छ।
धन्यवाद सर। अब यहाँले चाहिँ यो अहिलेको सन्दर्भमा एउटा पारिवारिक पोषणको दृष्टिकोणले या आर्थिक दृष्टिकोणले के हिसाबले चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ यहाँ प्रश्न राखिदिनु भयो। घरबारी बगैँचा र यो करेसाबारीमा हामी दुईटा शब्द छ जो एकदमै हाम्रो चाहिँ कोर्सहरूमा पनि कता कता सुनिन्छ, तर घरबारीको खासमा त्यति धेरै चर्चा हुँदैन र करेसाबारीको चाहिँ हामीले सानैदेखि चाहिँ पूर्व व्यावसायिक शिक्षामा पनि यो करेसाबारी पढियो र धेरैलाई थाहा पनि छ करेसाबारी बनाउनु पर्छ भन्ने पनि छ।
हुँदैन। यो करेसाबारी त जति नै पढियो।
मैले यिनीहरूको भिन्नता के छ यो विषयमा पनि कुराकानी गर्छु। र अब सर्वप्रथम के छ भने घरबारी बगैँचा, अब परिभाषाबाटै जाउँ हामी। तपाईँको परिवारको लागि एउटा चाहिँ सुरक्षित आवासको आवश्यकता पर्छ। त्यसमा चाहिँ घाम पानीबाट, हुरी बतासबाट चाहिँ चिसो तातोबाट चाहिँ जोगिनका लागि हामीले एउटा आफ्नो आर्थिक हैसियत अनुसार आफ्नो क्षमता अनुसार चाहिँ घर बनाएका हुन्छौँ। र नेपालीहरूको प्रायःजसो घरहरू चाहिँ पहिला हिजो खुसको छानाहरूको थियो, टाइल थियो, त्यसै टिन, अहिले हुँदा हुँदा चाहिँ पक्की घरहरू, ठुल्ठुला महलहरू चाहिँ पनि बनाउने आफ्नो क्षमता अनुसार छ। तर हामीले लगानी चाहिँ घरमा मात्रै बनाइरहेका छौँ, ठुल्ठुला महल बनाउँछौँ, तर चाहिँ आफ्नो परिवारको लागि चाहिँ चाहिने स्वस्थ दैनिक आवश्यक पर्ने चाहिँ फलफुल, तरकारी, माछा मासुको बारेमा चाहिँ हामी किनेर खान्छौँ। बरु किनेर खाँदाखेरि सान देख्छौँ। हामी बजारबाट एक किलो चाहिँ आलु ल्याउँदा, आधा किलो चाहिँ गोलभेडा पोलिथिनमा यसरी झुन्ड्याएर ल्याउँदा त्यसलाई चाहिँ हामी गर्व ठान्छौँ। तर हामीले चाहिँ कहिले पनि घरेरी किन्दा करोडौँको लगानी गर्छौँ, तर चाहिँ घरबारी बनाउनका लागि हामीले चाहिँ हामीसँग पैसा, समय र त्यो सोच नभएको पनि हुनसक्छ।
समय,
खासमा के हो भन्नुहुन्छ भने घरबारीको कन्सेप्ट चाहिँ एउटा परिवारको लागि जसरी सुरक्षित बासको लागि एउटा सुरक्षित घर चाहिन्छ, त्यसै गरी चाहिँ हाम्रो परिवारलाई सुरक्षित राख्नका लागि पोषणका दृष्टिकोणले पनि हामीलाई फलफुल चाहिन्छ। दैनिक हामीले चाहिँ एकजना व्यक्तिले 100-150 ग्राम फल खानुपर्छ।
साग
त्यसै गरी 300देखि 350 ग्राम चाहिँ हामीले हरियो सागपातहरू चाहिँ खानुपर्ने हुन्छ।
सागपातहरू भयो,
त्यसै गरी चाहिँ हामीले एक हप्तामा करिब करिब 100 ग्राम मासु खानुपर्ने हुन्छ। दैनिक एउटा अन्डा खानुपर्ने हुन्छ, होइन। सकियो भने चाहिँ यी जडीबुटीहरू पनि, जस्तै अहिले हामीले चाहिँ तुलसी होला, तेजपत्ता होला, तपाईँको चाहिँ यो विभिन्न खालका चाहिँ यो चाहिँ हर्बल प्लान्टहरू पनि हामीले चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब अहिलेको चाहिँ कन्सेप्ट के हो भन्नुहुन्छ भने पुरानो कन्सेप्टमा करेसाबारी भनेर चाहिँ हामीले पूर्व व्यावसायिकदेखि लिएर थुप्रै शिक्षाहरूमा पनि पढियो, स्कुलहरूमा पनि पढाइयो, हाम्रा गुरुहरूले पनि पढाउनु भयो। एउटा परिवारको लागि चाहिँ करिब करिब तपाईँको 150-200 वर्गमिटर क्षेत्रफलमा घर वरिपरि चाहिँ घाम लाग्ने ठाउँमा तपाईँले बारबन्देजमा चाहिँ लहरे तरकारीहरू, अरू ठाउँमा चाहिँ तपाईँको आलु, प्याज, लसुनहरू, तरकारीहरू चाहिँ सिजन अनुसारको लगाउनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो पारिवारिक पोषण चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने खालको चाहिँ यो कन्सेप्ट दिएको छ।
दियो।
तर घरबारी कन्सेप्ट चाहिँ यो अलिकति नयाँ भएको हुनाले धेरैलाई होम गार्डन भन्छ यसलाई। तपाईँको घरको नजिकै रहेको पेरिफेरीमा रहेको चाहिँ सराउन्डिङ एरियालाई चाहिँ तपाईँले डिमार्केसन गरेर एउटा चाहिँ सुरक्षित बारबन्देजबाट चाहिँ तपाईँले चाहिँ बाँड्ने। जस्तो अहिले हामीले यहाँनिर चाहिँ करिब करिब यो दुई कट्ठा तपाईँको चाहिँ 5 धुर चाहिँ हामीले बाउन्ड्री गरेका छौँ।
हामीले हजुर
हाम्रो 3 जनाको परिवार छ। यसमा हामीले एउटा चाहिँ कम्पोनेन्ट हामीले यहाँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ नजिकैबाट। यो चाहिँ हाम्रो खोर हो है, यहाँ चाहिँ खोर छ, घर चाहिँ त्यता नजिकै छ।
यहाँ खोर भयो, हो,
त्यसपछि यतातिर हाम्रो चाहिँ बाख्राहरू पनि देख्नुहुन्छ, मासुको लागि कुखुराहरू पनि देख्नुहुन्छ, यता फलफुलहरू पनि देख्नुहुन्छ है।
यता केरा फलफुल पनि भयो,
यतातिर चाहिँ यो अन्जिरको बुट्टा हो है। यसरी चाहिँ हामीले यहाँ तरकारीहरू पनि यता पिँडालु, त्यसै गरी बेसार, यी थुप्रै चिजहरू चाहिँ हामीले यहाँ चाहिँ रोपेर आफ्नो परिवारको लागि, आफ्नो पोषणको लागि चाहिँ हामीले लगाउँदै आएका छौँ। अब यो घरबारी बगैँचाले चाहिँ के कुरालाई सन्तुलनमा ल्याउँछ भन्दाखेरि हामीलाई दैनिक हाम्रो परिवारलाई चाहिँ करिब 1000देखि 1200 ग्राम चाहिँ हामीलाई तरकारी चाहिन्छ। 1 किलोभन्दा बेसी चाहिँ तरकारी चाहिन्छ।
तरकारी पनि पुर्यायो,
त्यो तरकारी पनि पुर्याइरहेका छौँ होइन, किनभने हामी दुईजना वयस्क छौँ, एकजना बच्चा छ। यी सबैलाई हेर्दाखेरि चाहिँ 1200 ग्राम चाहिँ हामीलाई तरकारी चाहिन्छ। त्यो तरकारी पनि हामीलाई चाहिँ उपलब्ध छ। र साथसाथै हामीलाई दैनिक 3वटा अन्डा चाहियो, त्यसको लागि पनि हामीसँग कुखुरा छ।
कुखुरा छ,
त्यसपछि हामीलाई एक हप्तामा एक दिन चाहिँ हामीले मासु खानुपर्छ।
यसका लागि पनि हामीसँग कुखुरा छ, तपाईँको हाँस छ, खरायो छ, त्यसपछि आएर चाहिँ खसी बोकाहरू चाहिँ दसैँमा मासु हाम्रो चाहिँ नेपाली कल्चरमा चाहिँ खसी काट्ने चलन छ होइन, घरमा एउटा दसैँ बोका चढाउनु चलन छ, त्यसका लागि पनि छ।
त्यसका लागि नै छ।
र साथसाथै फलफुलहरू दैनिक रूपमा हामीले खानुपर्ने सिजन अनुसारका फलहरू जसमा चाहिँ विष विषादी प्रयोग नभएका यी अब सबैभन्दा फलफुलमा राम्रो चिज चाहिँ मेवा, त्यसपछि आएर चाहिँ हाम्रो केरा, लोकल केराहरू चाहिँ मानिन्छ। यी सिजनल फलहरू चाहिँ हामीले यहाँ चाहिँ लगाएका छौँ। यसमा कुनै पनि खालको विष विषादी हामीले प्रयोग गरेका छैनौँ। एकदमै फ्री यहाँ चाहिँ जे बाख्रा खसी बोकाको यो जुतो छ त्यसैलाई हामीले प्रयोग गरेर चाहिँ हामीले फलफुल लगाइरहेका छौँ। त्यसले गर्दा चाहिँ हाम्रो घरबारीको कन्सेप्टमा के हो त भन्दाखेरि हामीलाई आवश्यक पर्ने तरकारीहरू त्यो बारको रूपमा चाहिँ लहरे तरकारीहरू बारमा लगाउँछौँ, सिमी बोरी लगायत चाहिँ यो काँक्रो फर्सी घिरौलाहरू चाहिँ भने। अनि हामीले चाहिँ यो यतातिर चाहिँ बाउन्ड्रीभित्र कुखुराले असर कम गर्ने गरी बेसार, अदुवा, त्यसपछि आएर चाहिँ पिँडालु जस्ता चिजहरू चाहिँ लगाउँछौँ भने हामीले चाहिँ अब फलफुलहरूमा आँप पनि छ हामीसँग, 4 बोट आँप छ, लिची छ 3 बोट होइन, त्यसै गरी चाहिँ अमिलो, भोगटे, त्यसपछि अम्बा छ हामीसँग। यतातिर तपाईँको यो अहिले यो जुन खालको चाहिँ यो के भन्छ अन्जिर छ, यो अब यहाँनिर हामीले ड्रागन फ्रुट पनि रोपेका छौँ।
अन्जिर
यो सबै किसिमको चाहिँ संरचना हामीले यहाँ बनाइसकेका छौँ। जडीबुटी प्लान्ट पनि छ हामीसँग, त्यतातिर चाहिँ निम छ, अमला छ, तपाईँको चाहिँ त्यहाँनिर कपुर छ, त्यसपछि आएर चाहिँ तपाईँको यो तेजपत्ता छ, यी यस्ता औषधीय प्लान्टहरू पनि छ।
सबै थोक राख्नु।
त्यसले गर्दा चाहिँ हामीलाई आवश्यक पर्ने फलफुल पनि यहीँबाट प्राप्त होस्, तरकारी पनि यहीँबाट प्राप्त होस्, माछा मासु पनि यहीँबाट प्राप्त होस्, अन्डा पनि यहीँबाट प्राप्त। अब एउटा कम्पोनेन्ट चाहिँ यहाँ माछाको सानो पन्ड हामी बनाउँदैछौँ, बायोफ्लक्स भए पनि यहाँ बनाउने र यसलाई एउटा चाहिँ नमुनाको रूपमा चाहिँ बनाएर यहाँहरू सबैलाई चाहिँ एउटा चाहिँ सुरक्षित पोषण सुरक्षाको हिसाबले मेरो परिवार चाहिँ सुरक्षित छ है, म बजारमा चाहिँ पोलिथिन लिएर तरकारी बोक्नु पर्दैन है भन्ने चाहिँ खालको सन्देश म दिन चाहन्छु। त्यसका लागि चाहिँ हामीले यो प्रयास गरिरहेका छौँ र यसबाट चाहिँ हामीलाई वर्षमा आवश्यक हाम्रो परिवारलाई आवश्यक पर्ने 50-60 हजार तरकारीबाट बचत भएको छ। करिब करिब फलफुलबाट चाहिँ हामीलाई 35-40 हजारको बचत भएको छ र माछा मासुबाट चाहिँ वार्षिक हामीलाई चाहिँ 35-40 हजारको माछा मासुबाट बचत भएको छ। गर्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ बाट हामीले चाहिँ करिब करिब 1-1.5 लाख रुपियाँको चाहिँ पैसो चाहिँ बचत भएको छ, जो खर्च हुने त्यसलाई हामीले चाहिँ नियमित सेभिङ गरेका छौँ, बिमा बनाएका छौँ, भविष्यको प्लानहरू बनाएका छौँ जसमा चाहिँ हामी सेभिङ गरिरहेका छौँ। त्यसले गर्दा हाम्रो पैसा चाहिँ बाहिर गइरहेको छैन, सुरक्षित हामीले खान पाइरहेका छौँ। यसरी चाहिँ हामीले प्लान गरेर 2075 सालदेखि म निरन्तर रूपमा यो घरबारी बगैँचाको कम्पोनेन्टलाई चाहिँ सुधार गर्ने र यसलाई एउटा नमुना घरबारी बगैँचा बनाएर यहाँहरू समक्ष ल्याउने मेरो प्रण पनि रहेको छ। र मैले अब लगभग निर्माण गरिसकेको छु, फलहरू पनि फल्न सुरु गरिसकेका छन्। अब खसी बोका सबै हामी वार्षिक रूपमा यहाँ बिक्री पनि गरिरहेका छौँ। योबाट चाहिँ हामीले अतिरिक्त 1 लाख।